थोरै अन्तर्क्रियामा जोडेर म कविता वाचनतर्फ लाग्नेछु। अब त्योभन्दा पहिला मैले अबको क्रममा चाहिँ यही आत्महत्याको जङ्गलभित्र नै समालोचकीय धारणा राखिदिनु हुनको लागि म समालोचक आदरणीय दिदी डाक्टर रजनी ढकालज्यूलाई हार्दिक अनुरोध गर्दछु।
१०७औँ नारी दिवस तथा प्रभा बरालको नियात्रा कृति आत्महत्याको जङ्गल अन्तर्क्रियामा अन्तर्क्रिया तथा कविता वाचन समारोहका सभाध्यक्षज्यू, शताब्दी साहित्य प्रतिष्ठानका अध्यक्ष तथा यस कार्यक्रमका प्रमुख अतिथि, विशेष अतिथि द्वय, स्रष्टा, वक्ताहरू, यहाँ उपस्थित हुनुभएका सम्पूर्ण साहित्यप्रेमी महानुभावहरू, सम्पूर्ण नमस्कार। प्रभाजीको आत्महत्याको जङ्गललाई यहाँ दुईजना साथीहरूले असाध्यै सुन्दर ढङ्गले चिरफार गरिसक्नु भएको छ। त्यसपछि मैले बोल्नु पर्ने कुरै केही बाँकी रहेको जस्तो मलाई लागेको छैन। समय पनि एकदमै धेरै अगाडि बढिसकेको छ। मैले यो कृतिलाई अत्यन्त रुचिपूर्वक, अत्यन्त आनन्दित हुँदै, अत्यन्त उत्साहित पनि हुँदै र एउटा नियात्राकारले एउटा पाठकलाई मजाले जसरी घुमाउन सक्छ त्यसरी नै घुमायो भन्ने अनुभूति पनि गर्दै यो कृतिका सम्पूर्ण 21वटै निबन्धहरू पढेँ र तिनका कुराहरूलाई मैले राम्रैसँग बोलौँला कि भन्ने पनि सोच्दै थिएँ। यहाँ आज साथीहरूले मजाले नै सबै कुरा भनिसक्नुभयो। ज्ञान मिश्रज्यूले सम्पूर्ण 21वटै निबन्धका बारेमा त्यसका विषयवस्तुसहित विश्लेषण गरिदिनु भयो र गीताजीले नियात्रागत पक्षबाट, विधागत पक्षबाट त्यसमा हुनुपर्ने तत्त्वहरू के के हुन् ती पक्षबाट पनि यो कृति सफल रहेको र त्यसमा हुन नसकेका केही कमी कमजोरीहरू पनि केलाउँदै सम्पूर्ण कुरा भनिहाल्नुभयो। मैले भन्नुपर्ने कुरा केही छ जस्तै लाग्दैन। म आफूलाई एकदमै निबन्ध पढ्दाखेरि आस्वादन गरेर एकदम आनन्दित भएको पात्रको रूपमा मात्रै यहाँ उभ्याउँछु र एउटा १०७औँ अन्तर्राष्ट्रिय नारी दिवसको सन्दर्भ भएको हुनाले एउटा महिला स्रष्टाले, महिला लेखकले लेखेको कृति भएको हुनाले अलिकति ती पक्षबाट केही बोलौँ कि जस्तो मात्रै अनुभूति भइरहेको छ अहिले चाहिँ मलाई। एउटा आमा, एउटी पत्नी, एउटा शिक्षक, एउटा देशको जिम्मेवार नागरिक, एउटा जिज्ञासु लेखक, नियात्राकार बनेर जापान पुगेकी छ। पतिले विद्यावारिधि गर्दै गरेको भूमिका अनेक कुराहरू बुझ्नको लागि, सिक्नको लागि र त्यसबाट नेपाली साहित्यलाई पनि केही सिक्नको लागि अत्यन्त लालायित, उत्सुक, जिज्ञासु र एउटा भाषिक पक्षमा अति राम्रो पकड भएको र सूचनाहरू असाध्यै राम्रोसँग सङ्कलन गरेर त्यसलाई व्यवस्थित रूपमा लेख्न सक्ने क्षमता भएको एउटा स्रष्टा त्यहाँ पुगेको छ र उसले यो आत्महत्याको जङ्गल लेखेको छ, जसले गर्दा यो कृति साह्रै नै राम्रो हुन पुगेको छ। यहाँ एउटा महिलाको अनेक अनुभूतिहरू आमाका रूपमा, शिक्षकका रूपमा, पत्नीका रूपमा आएका छन्। उहाँ आमा भएर छोराछोरीसहित यात्रा गर्न पुग्नु भएको छ। एउटा आमाको जिम्मेवारी कहाँ कहाँ कसरी कसरी हुन्छ भन्ने कुरा अनेक घटनामा अघि पनि उपचार गराउँदाको कुराहरूदेखि लिएर छोरालाई लिएर जाँदाखेरि छोरो बाटैमा रुँदै बसेको, आखिरमा उसलाई भोक लागेको, भोक लाग्यो भन्न नजानेको र सताइरहेको यस्ता यस्ता सन्दर्भहरू अत्यन्त रोचक रूपमा उहाँले प्रस्तुत गर्नुभएको छ एउटा आमाको जिम्मेवारीका कुरा। त्यसै गरी एउटा शिक्षक, उहाँ कुनै कलेजमा पढाउनुहुन्छ, म्याडम तपाईँ त जापान जाँदै हुनुहुन्छ, एक एक डायरी लेखेर ल्याउनुपर्छ है, हामीले त पढ्नुपर्छ भनेर एउटा जिम्मेवार शिक्षक भएको नाताले पनि उहाँले आफ्ना विद्यार्थीका लागि पनि लेख्नुपर्छ भनेर अनुरोध गर्नुभएको र उहाँले आफ्ना शिक्षक विद्यार्थीलाई पढाउँदाखेरि गरेका अनेक अनुभूतिहरू र जापानका कुराहरूलाई पनि त्यहाँका विद्यालयमा गएर अनेक कुराहरू सिकेर त्यहाँ त्यस्ता कुराहरू पनि प्रवाहित गर्नुभएको छ, छोराछोरीको अनुभवहरू पनि समेट्नु भएको छ। र यसो पढ्दै जाँदाखेरि कहीँ कहीँ अलिअलि खट्टेको पनि लाग्छ। पुरुष लेखक भइदिएको भए चाहिँ त्यहाँनिर एउटी पत्नी विदेशी विश्वविद्यालयमा त विदेशमा एउटा पुरुष लेखक भएर भेट्दाखेरिका एउटा रोमान्टिक अनुभूतिहरू कति मजाले व्यक्त गर्थ्यो होला र महिला भएकै कारणले हो कि उहाँले व्यक्त गर्न सक्नु भएन कि जस्तो कि मलाई फिल भयो। किन छोरालाई भेट्दाखेरि मलाई अलिकति मात्रै लजाएको, अरू धेरै कुरा किन भन्नु नसकेको के हाम्रो एउटा सामाजिक संस्कारले हुन त नियात्रामा दिनुपर्ने कुरा राम्रोसँग दिनुभएको छ, तर त्यहाँनिर पनि एउटा म पाठक भएको नाताले है, नियात्राको विधागत रूपमा मैले भन्न खोजेको होइन कि एउटा पाठक भएको नाताले त्यत्रो समयपछि भेट भएको छ, एउटी पत्नीले एउटा पतिलाई भेट्दाका अरू पनि त थुप्रै त्यस्ता रोमान्टिक अनुभूति थियो होला नि, किन कन्जुसाइ गर्नुभयो होला प्रभाजी जस्तो अनुभूति हुन्छ। यदि पुरुष भएको भए मजाले लेख्न सक्थ्यो, यो लेख्न नसक्ने वातावरण हाम्रो समाजले दिएको त होला जस्तो मलाई फिल भइरह्यो होइन। अनि त्यसै गरेर अनि उहाँको एउटा गृह व्यवस्थापनप्रति उहाँको एउटा जिम्मेवार पत्नी, एउटा आमा, एउटा नारी भएको नाताले उहाँ कति सचेत हुनुहुन्छ। घरमा परेको समस्यामा सरलाई त्यति चासो भए जस्तो देखिएको छैन, उहाँलाई त्यति चासो छ, उहाँ त्यति सचेत हुनुहुन्छ। यसरी हेर्दाखेरि उहाँ सबै पक्षबाट एउटा जिम्मेवार नारी, एउटा सक्षम नारीको रूपमा पनि उहाँले आफूलाई त्यहाँ पुर्याउन सक्नुभएको छ। र कतिपय ठाउँमा अब सरले आफू पुग्दाखेरि त्यहाँ खानेकुरा पकाएर राखिराखेको, अब नेपालमा त पकाउने एउटा भान्सामा पस्ने संस्कार थिएन, त्यस हुनाले कहिले पनि यस्तो काम गर्नु भएन उहाँले भनेर हामीलाई एकदम एउटा शिष्ट सभ्य तरिकाले भनिराख्नु भएको छ। तर पनि उहाँले के सङ्केत गर्नुभएको हो भन्ने लाग्छ भने नेपाली समाजमा डिभिजन अफ लेबर छँदै छैन। घरभित्रको कामहरूमा नारी र पुरुषले समान सहभागिता जनाएर काम गर्यो भने नारीलाई प्रशस्त समय मिल्छ र नारीले आफ्नो व्यक्तित्व विकास गर्ने ठाउँ पाउँछन् भन्ने कुराको सङ्केत पक्कै गर्नुभएको हो भन्ने चाहिँ मलाई लागिरह्यो होइन त्यहाँनिर। तर सरले त्यहाँ चाहिँ पकाउन जानुभएको, घरमा आएर चाहिँ आएपछि के गर्नुभएको छ थाहा छैन, पहिला चाहिँ नगर्नु भएको प्रसङ्ग छ है सर, किनकि सर यहाँ कुरा बिजी पनि राख्नु भएको छ, मैले सरलाई रिसाएको थिएँ।
त्यो त सिकाइदिनु भएको छ
अनि हजुर स्काइपबाट सिकाइराख्नु भएको, ट्रेनिङ दिइराख्नु भएको, त्यो कुरा मैले पनि मेरो जीवनमा पनि आइपरेको कुरा हो। मेरो पति पनि धेरै जसो फिल्ड वर्कमै बाहिर बाहिर परिरहने, मलाई त आज एकदम त्यो दिनु त जाउलो चाहिँ कसरी पकाउनुपर्छ सिकाइदेऊ न भनिराखेको हुनुहुन्छ होइन, बेला बेलामा भनिदिनु पर्ने हुन्छ, होमवर्क गर्ने यस्ता यस्ता कुराहरू। किन त भन्दा हामीले सानैदेखि हाम्रो समाजले त्यो कुरालाई ट्रेनिङ गरेन। अबको समाज, अबको पुस्तामा त यो साह्रै जटिलता देख्छु मैले। अबका नयाँ पुस्ताहरूमा चाहिँ सबै महिलाहरू, सबै पत्नीहरूले यसरी पुरुषलाई खाना पकाएर भित्रै सीमित भएर बस्न भ्याउँदैनन्, सक्दैनन् पनि, गर्दैनन् पनि। त्यस हुनाले हामी छोराहरू भएका आमाहरूको लागि जिम्मेवारी हो जस्तो पनि लागिरहन्छ मलाई सधैँभरि। सानैदेखि उनीहरूलाई सबै कुरा सिकाउँदै सिकाउँदै लगेर एउटा सक्षम व्यक्ति बनाउनको लागि, उनीहरूको आफ्नो व्यक्तित्व विकास गर्नलाई, घरका कामहरू, आफ्नो व्यक्तिगत जीवनयापन गर्नको लागि ती कामहरू सिकाउन जरुरी छ जस्तो लाग्छ। ती कुराको सङ्केत पनि पाइन्छ उहाँका कृतिमा। यहाँ माइकले टिपिरहेको छैन, मैले बोलेको सुनिन्छ होला जस्तो पनि लाग्यो। यो माइकले पनि नबोल भनेको हो कि जस्तो पनि लागिरहेको छ। मलाई त्यस हुनाले आज हजुर 107औँ नारी दिवसको सन्दर्भका कुरा भएको हुनाले यहाँ प्रभाजीको यो किताब मैले मजाले नियात्राका रूपमा, नियात्राकारको रूपमा, आफूलाई नियात्राको एउटा पाठकको रूपमा र उहाँले साह्रै राम्रो लेखेको किताब मैले अति आस्वादन गरेँ। यी विषयवस्तुका कुराहरू मैले यहाँ गरिनँ, तर पनि उहाँको लेखनमा एउटा प्रभा बराल एउटा सक्षम नारी, सक्षम एउटा सचेत राजनैतिक रूपमा, एउटा सामाजिक सांस्कृतिक रूपमा आफ्नो देश र अरूको देशको पनि तुलना गरेर एउटा समाजलाई सचेत गराउने एउटा सक्षम लेखकको रूपमा यहाँ प्रस्तुत हुन सक्नुभएको छ। त्यो कुरा चाहिँ गर्वको विषय हो, त्यो चाहिँ गर्वको विषय हो भन्ने लाग्यो। आज नारी दिवसको सन्दर्भ भएको हुनाले मैले कृतिभित्र भन्दा पनि यो विषय र सन्दर्भसँग मैले जोड्न चाहेँ। त्यस हुनाले उहाँले आफूलाई पक्कै पनि यी कृतिबाट, आफूलाई यी सबै यावत कामहरूबाट महिला भएकोमा एउटा गर्व गर्नुहुन्छ। यो एउटा स्लोगन पनि बनेको छ, हामी महिला भएकोमा गर्व गरौँ भन्ने कुरा यहाँ गर्व गर्नुहुन्छ। आफ्नै क्षमता र विश्वाससँग उहाँलाई विश्वास छ, आफ्नै क्षमतासँग र आफ्नै कामहरूमा आफूले प्रशंसा गरेर आफूले जे काम गर्छु त्यसमा चाहिँ आत्मविश्वासका साथ प्रस्तुत हुने एउटा कला क्षमता उहाँमा देखिएको छ। उहाँको लेखकीय सिपमा ती विषयहरू पनि आएका छन्। उहाँले साइकल चलाउने सन्दर्भ ल्याउनुहुन्छ, जाँचो साइकलको कुरा गर्नु होला पाठकवृन्द, तर मलाई यहाँ साइकलै चलाउनु चाहिँ सबभन्दा महत्त्वपूर्ण कुरा हो भनेर आफ्ना कुरालाई कस्तो मजाले आत्मविश्वासका साथ प्रस्तुत गर्न सक्नुभएको छ। त्यो आत्मविश्वासीपन उहाँका अनेक अरू विषयहरूमा पनि छन् भन्ने कुरा त्यहाँबाट देखिन्छ होइन। त्यसै गरेर कुनै पनि जस्तासुकै चुनौतीलाई पनि उहाँले मजाले सामना गर्न सकेको र त्यसलाई कुशल रूपमा व्यवस्थापन गर्न सकेका कलाहरू देखाउनु भएको छ उहाँका लेखनमा। त्यस हुनाले उहाँको एउटा बोल्डनेसप्रति होइन, अहिलेको एउटा बी बोल्ड फर चेन्ज भनेर अहिले एउटा नारा आएको छ, त्यो बोल्डनेसप्रति एकदम सलाम गर्दै उहाँको लेखन उत्तरोत्तर अगाडि बढ्दै जाओस्। उहाँका नियात्राहरू अरू पनि त्यस्ता
धन्यवाद समालोचक डाक्टर रजनी ढकालज्यूलाई। आज हामीले भनिसक्यौँ, आज हामी अन्तर्राष्ट्रिय नारी दिवसको अवसर पारेर आत्महत्याको जङ्गलमाथि परिचर्चा गर्दैछौँ। अनि बी बोल्ड फर चेन्ज भन्ने आजको नारा नै छ र हामीले अझै पनि महिलाहरू हामी केही प्रतिशत परिवर्तन हुँदैमा सबै भएको भन्ने नसम्झौँ। अनि केही प्रतिशतले अरू प्रतिशतहरूलाई परिवर्तन गर्नुपर्छ, उनीहरूमा पनि चेन्ज ल्याउनुपर्छ भन्ने हाम्रो उद्देश्य हुनुपर्छ र हाम्रो कलम त्यसैको लागि तत्पर हुनेछ भन्ने विश्वास मैले लिएकी छु।